नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा। उहाँसँग हामी बागमती प्रदेशको हिउँदे अधिवेशनमा बागमती प्रदेश सरकारले कति बिजनेस दिँदैछ, खास गरी कस्ता कस्ता विधेयकहरू बागमती प्रदेशमा ल्याउने तयारी गरिराखेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने प्रदेश सरकारको नेतृत्व उहाँले सम्हाल्नु भएको 6 महिना पुरा हुँदै गर्दाखेरि अहिलेसम्म देखिने गरी के के उपलब्धि भए, प्रदेश र सङ्घबीचको सम्बन्ध कस्तो अवस्थामा रहेको छ र कर्मचारी समायोजन, प्रहरी समायोजन लगायतको विषय सङ्घीय संसदको हिउँदे अधिवेशन र प्रदेशको समेत हिउँदे अधिवेशन चलिरहँदाखेरि यो विषय कसरी टुङ्गिन्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
अब सुरुवात चाहिँ तपाईँकै कामबाट सुरु गर्छु म। अब दौडधुप निकै छ, व्यस्तता निकै हुनुहुन्छ। अब मुख्यमन्त्री तपाईँ भइसकेपछि बागमती प्रदेशमा देखिने र सुनिने गरी भएका प्रगतिहरू, कामहरू चाहिँ के के छन्?
सर्वप्रथम त हामी पहिलो उसमा हामी यो चाहिँ साउन महिनामा गएको, अब बजेट पहिला भइसक्यो हो, पैसा भइसकेकोले त्यसलाई कार्यान्वयन गर्ने दिशातिर लागेको र दिशातिर लाग्दै जाँदाखेरि हामीले यो बागमती प्रदेशले ठुलो क्षति बेहोर्नु पर्यो, यो विपदको आपत पर्यो।
विपदको
विपदले गर्दाखेरि धेरै चाहिँ कामहरू अब सम्पन्न भएका, सम्पन्न हुन लागेका कामहरूको धेरै चाहिँ के अरे अब त्यो चाहिँ ऊ भयो, क्षति भयो। त्यसको कारणले गर्दाखेरि हामीले धेरै वर्ष धेरै टाइम चाहिँ त्यसमा हामी लगनशील भएर काम गऱ्यौँ र दसैँ अगाडि जुन चाहिँ 10 गते भएको थियो, दसैँ अगाडि हामीले चाहिँ रातारात काम गरेर पनि के अरे उसको ठाउँहरूको यातायातलाई जुन चाहिँ सुचारू गर्न सक्यौँ, त्यो चाहिँ हाम्रो उपलब्धिको रूपमा हामीले मानेको छौँ। र त्यो गर्दै सँगसँगै गर्दै जाँदाखेरि अहिले अब हामीले धेरै कामहरू चाहिँ अगाडि बढाएको छ, जुन चाहिँ पहिलाको भन्दा अलिक नयाँ ढङ्गबाट फाइलहरू हराउँदाखेरि हामीले एउटा सिस्टम डेभलप गरेको छ। त्यो सिस्टम गर्नको लागि अब हामीले 3 महिना जति लगभग लाग्यो। त्यो सिस्टम GIOMS भनेको गभर्मेन्ट अनि इन्टिग्रेटिभ अफिस म्यानेजमेन्ट सिस्टमलाई हामीले चाहिँ त्यो बनाएको छौँ। त्यो कहाँ छ ट्र्याकिङ गर्ने, लागू गर्न हामीले तुरन्त सेवा दर्ता गरेको
भनेको एउटा सेवाग्राहीले, एउटा जनताले प्रदेश सरकारसँग सम्बन्धित काम गर्नु पर्यो भने त्यो फाइल कहाँ पुग्यो भनेर
कहाँ पुग्यो भन्ने कुरा हामीले थाहा पाउने गरेर हामीले ट्र्याकिङ सिस्टम गरेर त्यो फाइलहरू हराउने सिस्टमलाई पनि हामीले विधिमा ल्याएको छौँ। त्यसलाई ट्र्याकिङ सिस्टम गरेर अगाडि बढिसकेका छ। र अर्को कर्मचारीहरू जुन चाहिँ कर्मचारीहरू सिस्टमहरू छ त्यो सुशासनको लागि जुन कर्मचारीको निर्मित भवनको लागि चाहिँ समस्या रहेछ र जुन चाहिँ हामीले जति पनि के अरे सङ्ख्यामा चाहिँ हाम्रो कर्मचारीहरू छ, त्यो कर्मचारीहरू सबै चाहिँ लाई एकीकृत गरेर सबै ठाउँमा सबैको IPS number भनेर पर्सनल इन्टिग्रेटेड नम्बरहरू चाहिन्छ। त्यो नम्बरलाई पनि नम्बर त्यसको नम्बर पर्सनल हाल्ने बित्तिकै आउने गरेर र ऊ कति मितिमा कहाँ गयो, कति ऊ भयो भन्ने कुरा एउटा सिस्टम डेभलप गरेको छ। त्यो पनि सिस्टम विवरणबाट आइसकेको छ।
सिस्टमभित्र सम्पूर्ण विवरण आउने गरी
पहिला चाहिँ त्यो थिएन, त्यो सबै सिस्टम हामीले अगाडि बढाइसकेका छौँ। त्यो मात्र नभएर अब यो स्थानीय तहका कर्मचारीहरूको झन् अझै डर लाग्दो रहेछ। अब भोलि निर्विधित भवन अथवा उपदानको रूपमा दिनु पर्दाखेरि र कसरी दिने भन्ने कुराहरू सिस्टममा डेभलप गर्नुपर्ने आजको आवश्यकता रहेछ। किनभने हामीले कर्मचारीहरू अब जब चाहिँ कोही निर्मित भवन के गर्दाखेरि हामीले आइपर्दाखेरि मात्र थाहा पाएको चिजहरू भयो, त्यसलाई पनि हामीले सिस्टममा ढाल्नको लागि कुन तहमा कुन कुन कर्मचारी कहाँ कहाँ छ भन्ने कुराहरू सिस्टममा एउटा नगर एउटा पालिकाको नाम ठोकेपछि जिल्ला र पालिका ठोकेपछि त्यो सबै आउने गरेर हामीले सिस्टम गरेका छौँ। त्यो सिस्टम विधिहरू ल्याउनलाई हामीलाई समय लाग्यो। हामीले थोरै समयभित्र चाहिँ अरू अरू कामहरूलाई पनि अब यो चाहिँ के अरे आयोजना ब्याङ्कहरू बनाउने, अब यस्तो किसिमबाट बनाएर 10 लाख 20 लाख 5 लाख योजनाहरू हालेर र यो योजना सम्पन्न हुँदैन र पैसा छर्यो कनिका जस्तै भयो। त्यसले गर्दाखेरि पैसा छराउन भन्दा पनि सबैको चाहिँ पहिलो नम्बरमा अब के अरे ब्याङ्क योजना ब्याङ्क राखेपछि त्यसमा भएको नभएको सबै चिज राख्ने, अब कसले त खल्तीबाट झिक्ने कसले उ गर्ने, त्यो सिस्टम गर्नको लागि हामीले अब स्थानीय तहसँग पनि कोअर्डिनेसन गरेर अब यो चाहिँ योजना आयोग भनौँ, अब यो नीति आयोगलाई चाहिँ हामीले अगाडि बढाएर सबै ठाउँहरूमा चाहिँ हामीले यो स्थानीय तहसँग चाहिँ छलफल गर्ने, स्थानीयसँग चाहिँ छलफल गरेर त्यो बिचमा के के गर्नुपर्ने के भन्ने कुराहरू सबै छलफल गरेर अगाडि बढाएर योजनाहरू कुन कुन योजना हो त र प्रमुखता योजना कुन कुन हो भनेर हामीले योजना बनाएको छ।
भनेको अब बागमती
योजना ब्याङ्कमा आइसकेको चिजहरूलाई मात्रै त्यो फिजिबल छ कि छैन भनेर हेरेर योजना गर्ने हो।
भनेको बागमती प्रदेशमा अब बजेट बन्दाखेरि हिजोको दिनमा जस्तो कनिका छराई बजेट आउँदैन
योजना त्यो त्यो बजेट आउँदैन, त्यसलाई चाहिँ सिस्टममा हामी डाल्छौँ। त्यो काम गर्दाखेरि पनि विधि एकदम कागजपत्र बढी बनाउनु पर्ने, त्यसले गर्दाखेरि अब करोडको कामलाई पनि त्यत्तिकै, अब 20 लाखको कामलाई पनि त्यत्तिकै, 5 लाखको कामलाई त्यत्तिकै कागज त बनाउनु पऱ्यो नि। र एउटा चाहिँ मेहनत त त्यो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्योभन्दा पनि हामीले हेर्न सक्ने र देखिने सुनिने खालको चाहिँ योजनाहरू बनाउनुपर्छ। र एउटा प्रदेशमा 5वटा बाटो बनायो भने, 5वटा पुल बनायो भने त काफी पुगिहाल्छ नि। 30 किलोमिटर र 40 किलोमिटरभन्दा दूरी एउटा प्रदेशबाट अर्को प्रदेशको छैन। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँको जनसङ्ख्या, त्यहाँको उसमा यो अब ग्राभेल रोड बनाउने हो कि पिच रोड बनाउने कि कत्रो रोड बनाउने, त्यो रोड बनायो भने र कति वर्षसम्म चाहिँ त्यो चाहिँ मेन्टेनेन्स पछि बनाइसकेपछि मेन्टेनेन्स लिने, मेन्टेनेन्स कसरी गर्ने भन्ने कुराहरू विधिमा लाग्नुपर्छ भने हामीले विधिसम्मत रूपमा जानेतिर अगाडि बढाएको छ।
भनेको दिगो विकासको अवधारणामा अगाडि बढ्न खोज्नु भएको छ।
त्यो दिगो विकास अवधारणा अगाडि बढाएको छ। र त्यो मात्रै नभएर अरूलाई पनि अब भएका चिजहरू भएका चाहिँ उसलाई के गर्ने अब बुझाउनु पर्ने छ भने अब जस्तै उदाहरणको लागि अब कृषिमा हामीले धेरै कामहरू गऱ्यौँ, तर कृषिको कामहरू सम्पन्न नभएका, कोही चाहिँ सम्पन्न भएर पनि हस्तान्तरण नगरेका कुराहरूलाई हस्तान्तरण विधिमा लैजाने भन्ने चाहिँ हामीले चाहिँ कार्यविधिहरू बनाएर हस्तान्तरण विधिमा लानु पर्यो, स्थानीयलाई हस्तान्तरण दिने। तर समस्या कहाँनिर आयो भन्दाखेरि पहिला जुन चाहिँ हामीले संस्थासँग 70% चाहिँ के अरे प्रदेश सरकारले बनाउने र कोल्ड स्टोरहरू अनि त्यहाँबाट 30% चाहिँ के संस्थाबाट गर्ने भन्ने चाहिँ योजना थियो। तर संस्थाले पैसा नहालेपछि कोही चाहिँ गाउँपालिका नगरपालिकाले हालेको छ, त्यो चाहिँ बेरुजीको रूपमा आएको छ। त्यसले गर्दाखेरि बुझ्न पनि नजाने,
1 अर्ब 4 करोड बराबरको 10वटा शीत भण्डार केन्द्र अलपत्र अवस्थामा छ।
बुझ्न अलपत्र छ, बुझ्न पनि नमानेको, त्यसले गर्दाखेरि समस्या आइरहेछ। त्यसले समस्या कसरी समाधान गर्ने भन्ने दिशातिर हामी अगाडि बढेको छ।
शीत भण्डारको समस्या समाधान हुन्छ।
समाधान हुन्छ। त्यसलाई बनाउनको लागि सचिवलाई हामीले बारम्बार सचिव र चाहिँ मन्त्री सबै हामी बसेर यसलाई चाहिँ टुङ्गाउँ, यसलाई चाहिँ विधिमा लाउँ। अब यो चाहिँ किनभने बनाइसकेकोलाई चाहिँ हस्तान्तरण गरौँ, नबनाइसकेकोलाई अब कसरी चाहिँ पुनर्जीवित बनाउनु, कसरी सम्पन्न गर्ने भन्ने कुराहरूमा चाहिँ हामी अगाडि छ। समस्या चाहिँ कोही कोही ठाउँमा हाइड्रेसन लाइनको ठाउँमा तल पनि गरेको छ, त्यसलाई चाहिँ सिफ्ट गरेर अन्त ठाउँमा बनाउनु पर्यो। अब पहिला चाहिँ हाइड्रेसन लाइनको विधि नगरेर अब त्यो पहिला प्रक्रिया नपुर्याएर गर्दाखेरि धेरै समस्याहरू आएको रहेछ। त्यो समस्यालाई समाधान गर्नलाई हाम्रो चुनौतीपूर्ण छ। त्यो चुनौतीलाई समाधान गर्नको लागि हामी अगाडि बढिरहेछौँ र यस्तै यस्तै कामहरू अगाडि बढिरहेछ। र अब यो चाहिँ अब यो धेरै चाहिँ बाटोहरू सम्पन्न छिटै हुन्थ्यो र अब 13औं संशोधनको कारणले गर्दाखेरि चाहिँ के अरे त्यो चाहिँ म्याथम नभएर अब त 1-2 महिना किनभने डिसास्टर भयो, त्यसले गर्दाखेरि पनि त्यहाँ समस्या आयो। त्यो मात्र होइन, कामहरू सम्पन्न गर्नको लागि हामीले 13औं संशोधनले गर्दाखेरि त्यसले समस्या आएको छ। त्यो समस्या समाधान गर्ने भन्ने कुरो केन्द्रसँग पनि हामीले गुहारिरहेको छ, केन्द्रसँग पनि विधि र ऊ गरिरहेछ। अब त्यो मात्र नभएर अहिले जुन चाहिँ अब डिसास्टर भएको, जुन चाहिँ के अरे विपदमा परेकाहरूलाई कसरी चाहिँ गर्ने भन्ने कुराहरूमा पनि केन्द्रसँग हामीले चाहिँ सबै चाहिँ डाटाहरू लिएर केन्द्रसँग बुझाएको छ र केन्द्रले चाहिँ 15 अरब जति चाहिँ हामीले चाहिँ लोन लिएर तपाईँहरूले कति गर्न सक्छ भनेर मिटिङ पनि भएको र हामी सक्छौँ 5-6 अरबको हामी काम अहिले काम सम्पन्न गर्न सक्छौँ भनेर हामी गरिरहेको छौँ। त्यसलाई तदारुक रूपमा अगाडि बढ्नको लागि अब फ्रेन्डली चाहिँ हामी अगाडि बढिरहेको छौँ।
तपाईँले यति भनिरहँदाखेरि अब तपाईँको सफलता भनेको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको सफलतामा के जोडिन्छ भने मन्त्रीहरूको सफलता जोडिन्छ।
हजुर हजुर
केही दिन अगाडि, केही हप्ता अगाडि तपाईँले मन्त्रीहरूलाई निर्देशन दिनुभयो, कडा ढङ्गले निर्देशन दिनुभयो, हप्तामा 4 दिन प्रदेश राजधानी हेटौडामा, त्यो पनि मन्त्रालयमा मैले मन्त्री भेट्न पाऊँ, सचिवहरू हप्तामा 5 दिन हेटौडामा देख्न पाऊँ।
हजुर।
मन्त्री सचिव हेटौडामा किन बस्न चाहँदैनन्, के रहेछ? तपाईँले किन कडा निर्देशन दिनु पर्यो?
यो चाहिँ बाध्यतात्मक पनि पर्यो, किनभने अब यो नजिक यो राजधानीसँग, केन्द्रीय राजधानीसँग नजिक भएकोले त्यो चाहिँ अब आउने जाने गर्दो रहेछ। त्यसले गर्दाखेरि जति जति पनि अब शुक्रबारभन्दा अगाडि आउने अनि आइतबार अथवा के अरे उसमा जाने, शुक्रबारभन्दा बिहिबार आएर चाहिँ आइतबार सोमबारतिर जाँदाखेरि त कामहरू अट्किएको देख्यो। त्यसले गर्दाखेरि मैले अब क्याबिनेट पनि बिहिबार राखेको छ, बिहिबार राखेपछि बिहिबारसम्म आउँछ, अब आइतबार ऊ बसे पनि त्यो आउँछ भनेर अनिवार्य रूपमा 4 दिन चाहिँ अब 100 दिन त के अरे सबै दिन त बस्नै पर्ने हो, 7 दिन बस्नुपर्ने हो, तर पनि हामीले चाहिँ कोही के होला भनेर चाहिँ अब कार्यक्रम होला भनेर चाहिँ हामीले 4 दिन चाहिँ अनिवार्य रूपमा मन्त्रीहरू बस्नुपर्ने र चाहिँ के अरे अब यो चाहिँ सचिवहरू चाहिँ 5 दिन मिनिमम, 5 दिन मिनिमम घटीमा 5 दिन हप्तामा बस्नुपर्छ भन्ने कुरा भयो।
हप्तामा?
किनभने त्यसले गर्दाखेरि कामहरू अवरोध भयो, कामहरू अगाडि डिले भयो। अब चाहिँ के अरे उसमा पुर्याउन सकेन, जनतासँग समस्या पुर्याउन, त्यो चाहिँ सबै कर्मचारी कार्यान्वयन पक्षले हेर्ने हो नि। त्यसले गर्दाखेरि मन्त्री बसेपछि मात्रै सबै बस्ने भयो। त्यसले गर्दाखेरि मन्त्री पनि अनिवार्य रूपमा 4 दिन बस्नुपर्छ भनेर मैले त्यो चाहिँ अवधारणा गरेर निर्देशन पनि दिएका छन् र कडा निर्देशन दिएको छ। अरू सबैले पनि यो चाहिँ GIOMS पनि लागू गर्नको लागि कडा निर्देशन गरेको छ। अर्को किनभने इन्ट्री गर्दैन, त्यो गरेन भने समस्या आउनुभयो। त्यसले गर्दाखेरि जुन सिस्टमहरू सिस्टम विधि बिग्रियो भने उसलाई चाहिँ भोलि कारबाहीको दायरामा ल्याउने भनेर चाहिँ हामी सिस्टममा जाउँ भनेर चाहिँ हामीले अगाडि बढाएको छौँ।
तपाईँको निर्देशनपछि मन्त्रीहरू अब हेटौडा, खास गरी काठमाडौँबाट हेटौडा पुग्ने, एकछिन बस्ने र काठमाडौँ फर्केर आउने वा सम्बन्धित जिल्ला पुग्ने प्रचलन अति धेरै देखिन्छ र तपाईँको निर्देशनपछि त्यसमा सुधार भएको देखिन्छ होइन?
हजुर, केही केही त सुधार भएको छ। कम्प्लिटली हामीले सुधारमा अगाडि लागू गर्नुपर्ने भनेको छ। अहिले चाहिँ अब लोछारको पर्वले गर्दाखेरि पनि अलिक केही चाहिँ समयहरू उ भएको छ। त्यसले गर्दाखेरि कहिले बिदा कहिले केहरू हुने गर्दाखेरि अलिकति समस्या आएको छ। तर हामीले चाहिँ त्यो समस्याको लागि चाहिँ समाधान गर्ने दिशातिर गइरहेछ। मन्त्रीहरूलाई पनि अब चाहिँ निर्देशन भइसकेको छ। सबैसँग मन्त्रीहरू जाँदाखेरि मुख्यमन्त्रीसँग सोधेर जानु पर्यो र के अरे ऊ गरेर मात्रै जानु पर्यो र त्यो चाहिँ अब जानलाई कहाँ कहाँ जाने हो त्यो चाहिँ सबै चिजहरू लेखेर चाहिँ मात्र जाने र चाहिँ अर्को सचिवहरू
मुख्यमन्त्री कार्यालयलाई, मुख्यमन्त्रीको सचिवालयलाई जानकारी नगराइकन कुनै मन्त्री हेटौडाबाट अनावश्यक काममा बाहिर जान सक्दैन।
जान नगरिकन कुनै पनि मन्त्री नजानु, बाहिर जान सक्दैन। त्यो एउटा बन्देज लगाएको छ। अर्को चाहिँ के अरे सचिवहरू चाहिँ मन्त्रीहरूसँग चाहिँ फ्रेन्डली के अरे नगरिकन नसोधिकन काहीँ चाहिँ नगरिकन। अब फेरि त्यहाँको चेन अफ कमान्ड चाहिँ जुन सचिवले जुन जुन तत्त कार्यालयहरू छन् उसको मन्त्रालय अन्तर्गत तत्त कार्यालयलाई त्यसलाई चाहिँ निर्देशनालय सबैले चाहिँ त्यसलाई चाहिँ अरू सेवाग्राहीलाई चाहिँ सेवा दिएको दिएको छैन, हाकिम छ कि छैन, हाकिमको कारणले गर्दाखेरि सेवाग्राहीले नपाएको छैन, त्यो हाकिमहरू पनि त्यो चाहिँ जाँदाखेरि कहाँ कहाँ छ भन्ने कुरा उसले थाहा हुनुपर्छ। यदि चाहिँ उसलाई नसोधिकन गयो भने त्यो पनि कारवाहीमा पर्छ भनेर हामीले गरेका छौँ।
तपाईँको सचिवालयले छड्के अनुगमन सबै गरिरहेछ।
सबै गरिरहेको छ। मन्त्रीहरूलाई पनि छड्के गर्नु लागिरहेछ। सबै चाहिँ अगाडि बढेर यसलाई चाहिँ कार्यान्वयन गर्न हामी अगाडि बढिरहेछौँ।
अब यसरी तपाईँ अघि बढिरहँदा 2/3 लगभगको सरकार छ।
हजुर
अब मुख्य सत्ता सहयात्री नेकपा एमाले र नेपाली कङ्ग्रेस, प्रदेशमा दुई दलबीचको समन्वय चाहिँ कस्तो छ?
हजुर हजुर, हामी दुईको समन्वय राम्रै छ, किनभने अब केन्द्र पनि हाम्रो चाहिँ समन्वयकारी नै छ। केन्द्रसँग पनि हाम्रो बिचमा कुनै किसिमको त्यस्तो उ छैन। हामी मिलेर नै कसरी गर्ने भन्ने कुराहरू छलफल गरेर र चाहिँ हामीले अब पहिला पहिला सिस्टम त्यो चाहिँ क्याबिनेट सिस्टम अर्को थियो। अहिले क्याबिनेट सिस्टम पनि अब के समितिहरू बनाएको छ, क्याबिनेटभित्र नै समिति बनाएको छ। केही चिजहरू आयो भने मन्त्रालयबाट आयो, विधेयकहरू आयो अथवा के के कुराहरू आयो भने अब चाहिँ के अरे ओएन आयो भने त्यो चाहिँ के अरे अब सरकारी कर्मचारीहरू राख्नुपर्ने त्यो चिजहरूमा आयो भने त्यसलाई पनि छलफलको विषय बन्छ र समितिमा पठाउने। त समिति तिनवटा समिति, एउटा राजनीतिक समिति, एउटा अर्को अरू समिति छ आर्थिक र कुन कुन मन्त्रालय हेर्ने तिनवटा समिति। त्यो समितिमा सबै चिजहरूमा हामीले क्याबिनेटबाट पहिला छलफल गरेर मात्रै क्याबिनेट ल्याउने प्रचलन आएको छ। त्यो प्रचलन मैले अगाडि बढाएको, किनभने सबै चिज सिस्टममा ढालोस्, आफ्नो अधिकार भनेर चाहिँ मात्र होइन, सिस्टममा आइसकेपछि त्यो सबै चिजहरू अगाडि बढ्छ भनेर त्यो सिस्टम डेभलप गर्नको लागि हामीले छलफल गरेर समितिमा पठाउँछ। समितिबाट चाहिँ त्यसलाई अध्ययन गरेर मात्रै पठाउने र के के कुरा सुधार्न छ भने समितिबाट सुधार्ने भनेर हामीले अगाडि बढाएको
एमालेका मन्त्रीसँग तपाईँहरू समन्वय सहकार्य एकदम घनीभूत ढङ्गले राम्रो तरिकाले अघि बढिरहेको छ।
छ। समन्वय एकदम एकदम राम्रो छ, छ छ छ, त्यसमा कुनै दुविधा छैन।
प्रमुख प्रतिपक्षी दलले आवाज आइरहेछ क्या, कङ्ग्रेस एमाले बीचको सत्ता सहकार्य छ, उहाँहरू बीचमा तालमेल छैन, न योजनामा तालमेल छ, न बजेट खर्च गर्ने ठाउँमा तालमेल छ, न संसदलाई बिजनेस दिने विषयमा तालमेल छ। कङ्ग्रेस र एमाले बीच छ त केवल लुछाचुँडी मात्रै छ, प्रतिपक्षी त्यसो भन्छ।
होइन, प्रतिपक्षले विरोध गर्नु, प्रतिपक्षले कुरा गर्नु अब त्यो चाहिँ कुनै नौलो होइन, किनभने उसको भूमिका अथवा उसको चाहिँ उनै हो र भनौँ अब राजनीतिक ऊ हो, राजनीतिक इस्युहरू उठाउने नै हो। त्यसले गर्दाखेरि प्रतिपक्षले उठाउनु कुनै ऊ होइन, प्रतिपक्षभन्दा बाहिरकोले उठाउन चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। प्रतिपक्षले किन भन्दाखेरि एउटा एउटा कुरा अड्काउने अथवा यो चाहिँ ऊ गर्ने भन्ने कुरा होला, तर चाहिँ त्यस्तो चाहिँ पनि छैन। प्रतिपक्षले अहिलेसम्म त्यस्तो भनेको छैन, त्यस्तो छैन, किनभने उहाँहरू सरकार भएको बेलामा बजेट बनाएको, बजेट बनाएपछि अब त्यसमा चाहिँ अब योजनाहरू कार्यान्वयनतिर गएन भन्ने कुरा पनि छैन, कार्यान्वयनमा छ। त्यस्तो लुछाचुरी भन्ने कुरा त शब्द त छँदै छैन।
कुनै हुने कुरा नै भएन, किनभने योजनाभन्दा बाहिर हामीले गएर चाहिँ गर्ने कुरा नै भएन, योजनाभित्र नै बसेर काम गर्ने हो। र जुन चाहिँ के अरे हामीले चाहिँ के अरे कानुनले दिएको चिजभन्दा अगाडि बढ्न पाउँदैन, त्यसैले गर्दाखेरि लुटाचुरी गर्ने ठाउँ हुँदैन। त्यो चाहिँ त्यो एउटा आरोप लगाउने हो। त्यो आरोप लगाउने तरिकाहरूमा अब उहाँहरूले कसरी कुरा गर्नुभयो त्यो उहाँहरूसँग समीक्षा कुरा हुन्छ।
अब हिउँदे अधिवेशन सुरुवात हुँदैछ, तपाईँहरू यसको तयारीमा हुनुहुन्छ। हिउँदे अधिवेशनमा बिजनेस विहीन नबनाऊ संसदलाई भनेर अब विपक्षीहरू भन्छन् कि यही अहिले मैले भने जस्तै सत्ता पक्ष गम्भीर छैन, होइन, सदनलाई बिजनेस दिन चाहँदैन, त्यसकारण संसद बैठक बोलाउनै ढिलाइ गर्यो, बोलाएको संसद बैठकमा पनि बिजनेस विहीन बनाएर सांसदहरूलाई बेकामी बनाउन खोज्दैछ भनेर आरोप लागिरहँदा तपाईँहरूले बिजनेस दिने तयारी चाहिँ के गर्नुभएको छ?
होइन, अब यो हामीले समितिहरू नै बनाएको छ। पहिला समितिहरू नै थिएन, हामी आइसकेपछि समितिहरू पनि बनाइसकेको छ। सबै समितिहरूलाई एक्टिभ बनाएको छ। समितिहरू चाहिँ सबै ठाउँहरूमा भूगोलमा र कार्यान्वयन भयो कि भएन तत्त समितिहरूले चाहिँ गरिरहेका छन्। र मन्त्रालयहरूले पनि अब मन्त्रालयहरूको अधिकारको कुरा उसमा चाहिँ विधेयकहरू ल्याउनका लागि हामीले अगाडि बढाइसकेका छौँ। र बिजनेस नदिने भन्ने कुरा होइन, बिजनेसहरू पनि अब तिनवटा त दर्ता नै भइसकेको छ, तिनवटा विधेयक दर्ता नै भइसकेको छ, 3-4वटा विधेयकहरू अगाडि उसमा क्रममा छ।
दर्ता हुने क्रममा छन्।
त्यसलाई चाहिँ प्रक्रिया पुर्याउनलाई धेरै चाहिँ ऊ रहेछ। यो चाहिँ कानुन ऐन बनाउँदाखेरि धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने रहेछ। प्रक्रिया पुर्याउनलाई कानुनमा जानु पऱ्यो, यता जानु पऱ्यो, उता जानु पऱ्यो, फाइल त घुमे घुमे र त्यसलाई चाहिँ अब राम्रोसँग चाहिँ ढङ्गबाट नै हेर्नु पऱ्यो। त्यो सबै चिजहरू हेर्दाखेरि अलिक समय लाग्दो रहेछ। त्यो समय लाग्दाखेरि अरूले चाहिँ हेर्दा फटाफट गरेर भोलि चाहिँ कानुनहरू चाहिँ अब हामीले गर्दाखेरि फेरि संशोधन गर्नुपर्ने अवस्थाहरू आयो, बिना संशोधन हिसाबले हामी जानुपर्छ भनेर हाम्रो एकदम महत्त्वपूर्णका साथ हेरेको छ। त्यो हेर्दाखेरि अलिक ढिलाइ भएको देखिन्छ उहाँहरूले। र अब यो चाहिँ बिजनेस अब अगाडि पनि कति दिएको थियो, अब सरकार कति भएको थियो भन्ने कुराहरू पनि सबैले गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अरूलाई भन्न त सजिलो छ, सबै चिजहरू गर्नलाई कार्यान्वयन गर्नलाई सबै अगाडि बढ्नको लागि अब त्यो रसुवा दीर्घ रसुवा दीर्घ सबै मिलाउनु पर्ने हुन्छ, कमा दमा समा सबै मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा भनेको कुरा अर्कोतिर जान्छ। त्यसले गर्दा यो चिजलाई धेरै चाहिँ गहन रूपमा भूमिका रूपमा हेर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि
भनेको यो हिउँदे अधिवेशन कमसेकम बागमती प्रदेश सभामा सभाका सदस्यहरू चाहिँ व्यस्तताका बीच बित्छ, उपलब्धिमूलक कानुन निर्माण हुन्छ।
अच्छा बित्छ। र चाहिँ अब चाहिँ के भने उहाँहरूले पनि के अरे मान्यज्यूहरूले पनि सबै चाहिँ हेर्नु पर्यो। त्यो चाहिँ हामीले चाहिँ समिति पनि छ, समितिमा छलफल हुन्छ, छलफल गरेर त्यहाँ संशोधन गर्नुपर्ने छ, ऊ छ भने राम्रोसँग चाहिँ हेर्नको लागि हामीले समिति बनाएको छ। त्यो समितिबाट आइसकेको चिज बदल पास हुने हो। त्यसले गर्दाखेरि समितिमा पठाउने हो, समितिमा पठाएर संशोधन गर्नुपर्छ। यदि म आफूले चित्त लगाए संशोधन गर्ने त्यो चिजहरू छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ डिनाइ गर्नुपर्ने अवस्था छैन।
अर्को चिन्ताको विषय बागमती प्रदेशभित्र 7 महिना बित्नै लाग्यो आर्थिक वर्षको। अब अघिल्लो सरकारले ल्याएको बजेट यो सरकारले कार्यान्वयन गरिरहेछ र यो बजेट कार्यान्वयनलाई रचनात्मक बनाउने भनेर तपाईँहरूको दौडधुप पनि छ। त्यो भइरहँदाखेरि बजेटमा लक्ष्य अनुसारको राजस्व उठाउने काम 27%, विकास खर्च जम्मा 16-17%।
70%।
यो कहाँनिर कमजोरी भयो, खर्च किन यति धेरै कमजोर भयो?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि यो कन्स्ट्रक्सन चाहिँ कस्तो भने म कन्स्ट्रक्सन सम्बन्धी पनि अलिक ज्ञान भएको मान्छे। कन्स्ट्रक्सन चाहिँ के भन्दाखेरि स्टक हुन्छ, सबै कामहरू हुन्छ। पिचको काम त एकैचोटि 15 दिनमा धेरै चाहिँ के अरे काम गर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यो सामानहरू जुटाउने सबै चिजहरू गर्दाखेरि यो चाहिँ त्यस्तो देखिएको हो। र अब सबभन्दा हाम्रो चाहिँ भौतिकमा चाहिँ बढी पैसा छ। अब लगभग 34-35% भौतिकमा मात्रै छ। त्यो भौतिक प्रगति, भौतिक मन्त्रालयको प्रगति भएन भने हाम्रो चाहिँ समस्या हुन्छ। त्यसले गर्दाखेरि अर्को अरूलाई चाहिँ अरूमा त थोरै छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अगाडि बढाउनको लागि भौतिक र चाहिँ खानेपानी ऊर्जा मन्त्रालय अलि अगाडि बढिसकेका छ। त्यसले गर्दाखेरि अब त्यो पिच गर्नुपर्ने काम हुन्छ। पिच गर्ने काम त अहिले कन्स्ट्रक्सन गर्दाखेरि थोरै थोरै स्ट्रक्चरहरूको मात्रै बिल बन्छ, बिल बनेको मात्रै हामीले प्रगति देख्छौँ, तर चाहिँ वास्तविक प्रगति हामीले देखाउन सक्दैनौँ। त्यसले गर्दाखेरि पछि एकैचोटि चाहिँ बिल बनेपछि चैत्र वैशाखमा चाहिँ हाम्रो चाहिँ एकदम धेरै फास्ट प्रगति हुन्छ कि, किनभने त्यतिखेर पिच गरेपछि 15 दिनमा चाहिँ धेरै प्रगति हुन्छ, 50% 60% त त्यतिखेरै जान्छ कि।
भनेको फागुन चैतसम्ममा त्यो प्रगति माथि पुग्छ,
त्यसले गर्दाखेरि त्यो देखेको र विगतका कुराहरू पनि हामीले हेरिरहेछौँ। हामीले विगतमा कति भएको अहिले हेऱ्यो भने त्यो पनि हामीले जोडिरहेछौँ। त्यसले विगतको र अहिलेकोमा खासै त्यस्तो फरक भइरहेको त्यस्तो फरकै छैन, सन्तोषजनकै छ।
सन्तोषजनक अवस्थै छ। जस्तो विकास खर्च कम हुनुमा प्रणालीगत समस्या हो वा राजनीतिक अस्थिरता हो भन्ने प्रश्न सधैँ उठिरहन्छ नि, तपाईँलाई के लाग्छ?
होइन, यो चाहिँ प्रणाली पनि अलिकति अप्ठ्यारो छ प्रणालीहरू पनि, किनभने अब नियम के अरे ऐन चाहिँमा चाहिँ जुन चाहिँ त्यसमा संशोधन गर्नुपर्ने छ। हामीले चाहिँ केन्द्र बन्यो भने केन्द्रको ऐन चाहिँ हामीले प्रोक्युरमेन्ट एक्ट भनौँ, सार्वजनिक खरिद ऐन चाहिँ केन्द्रको चाहिँ हामीले लिएको छौँ, केन्द्रले नै हेर्छ, हामीले छुट्टै बनाउन पाउँदैन। त्यो नियमावली हामीले बनाउँछ, नियमावलीमा पनि खासै त्यस्तो गरेर अब उहाँहरूसँग जुझ्ने गरेर भनौँ न केन्द्रकोसँग जुझ्ने गरेर हामीले बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसमा केही चाहिँ कुराहरू चाहिँ अब सुधार्नुपर्ने छ। हिजो पनि त्यही भइरहेको, केन्द्रको चाहिँ उसमा हामीले धेरै कुराहरू त्यसलाई सुधार्नका लागि त्यो पनि एउटा समस्याको विषय बनेको छ। किनभने 30 दिन 35 दिन त टेन्डर गर्न लाग्यो, टेन्डर गरिसकेपछि फेरि चाहिँ अब त्यसलाई इभ्यालुएसन गर्न लाग्यो, इभ्यालुएसन गरिसकेपछि फेरि त्यसले चाहिँ अवार्ड गर्न फेरि 7 दिन लाग्यो, फेरि सम्झौता गर्न फेरि 15 दिनको फेरि दिनु पऱ्यो। त्यो समस्याहरू छ। 7 दिनमा त तपाईँले दिएपछि बल्ल चाहिँ उसले अर्कोले चाहिँ अब यसमा ऊ छैन भनेर कसैले मुद्दा हालेन भने बल्ल चाहिँ ऊ हुन्छ, प्रक्रिया हुन्छ, फेरि सम्झौता गर्न टाइम दिनु पऱ्यो। त्यो टाइम पिरियडहरू यसरी चाहिँ किल हुन्छ कि अब हाम्रो त जम्मा त कार्यविधि बनाउने ऊ गर्ने बनाउँदा भन्दा 5-6 महिना जान्छन्, अनि टेन्डर गर्न फेरि 1-1.5 महिना फेरि त्यो गयो, फेरि त्यसलाई इभ्यालुएसन गर्न फेरि एक महिना गयो।
प्रक्रियागत झन्झट छ,
प्रक्रिया धेरै छ, प्रक्रिया त्यसले गर्दाखेरि समस्या चाहिँ छ।
त्यो झन्झट अन्त्य गर्नलाई चाहिँ अब तपाईँ के गर्नुहुन्छ?
त्यसलाई गर्नलाई यो चाहिँ अब धेरै चाहिँ त्यही त, अनि सार्वजनिक खरिद ऐनलाई नै हामीले चाहिँ संशोधन गर्नुपर्छ भने कतिसम्मलाई कति गर्ने भन्ने कुराहरूमा पहिला हामीले त्यो पनि गरेर थोरै 10 लाखसम्म चाहिँ के अरे अब ऊबाट दिने, अब 20 लाखसम्म त्यो भनेर त्यस्तो किसिमका चाहिँ अरूहरू आएको छ। र समितिहरू चाहिँ समिति बनाउँदाखेरि पनि समितिहरूले दिँदाखेरि पनि समितिले बनाएर ल्याउँदाखेरि पनि समितिको पनि दर्ता हुनुपर्ने, ऊ हुनुपर्ने, अनि त्यसपछि समितिहरू पनि बनाउनलाई ढिलो हुने र बल्ल बल्ल योजना सम्झौता गर्न समिति बनाउनु पर्यो, अनि त्यसमा पनि पार्टी बिचमा भने के के फरक ढङ्गबाट हुने, अनि त्यो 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 सिस्टम विधिहरू चाहिँ अलिकति अलिकति सुधार्नुपर्नेछ। र त सबैले सुधारिएपछि मात्रै यो सुध्रिन्छ। त्यो एउटाले मात्रै सुधार्छु हामी म मात्रै सुधार्ने चाहे सम्भव छैन।
बागमती प्रदेशले मात्रै चाहेर सम्भव छैन।
सबैले सुधार्यो भने चाहे पब्लिक होस्, चाहे चाहिँ ऊ होस्, चाहे चाहिँ सरकार पक्ष, कार्यान्वयन पक्ष, सबै सुधार्नुपर्ने आजको आवश्यकता छ।
अर्को चाहिँ तपाईँहरूलाई निकै ठुलो खतराको सङ्केत जस्तो सङ्घ सरकारले तपाईँहरूलाई सङ्केत गरिसक्यो, आगामी वर्ष अनुदान कटौती, यो सङ्केत आइसक्यो।
कटाउनु गरिसक्यो।
अब त्यो आइरहँदाखेरि अब बागमती प्रदेशले आफ्नो समृद्धिको यात्रा अगाडि बढाउनका लागि, आफै आत्मनिर्भर प्रदेश बन्नका लागि वा भनौँ प्रदेशकै लगानीबाट प्रदेशको विकास अगाडि बढाउनका लागि चाहिँ अब कसरी काम गर्ने
हामीले अब सबभन्दा पुरो किनभने अब वातावरण बनाउनुपर्छ लगानी, र जुनसुकै देशमा पनि आफ्नोले मात्रै गरेन, अरूसँग चाहिँ उ गरेर र पब्लिक पार्टनरसिप गरेर अथवा बुटमा गएर मात्र सम्भव भन्छ। र बुटमा गएपछि चाहिँ र ब्याङ्करहरू लगानी गर्ने वातावरण चाहियो। वातावरण मैत्री बनाउनु पर्यो। आफूले गरेका चिजहरूलाई वातावरण बनाउने, सरकारले त्यो वातावरण बनायो भने अहिले हामीले प्लानिङको चाहिँ ऐन बनाउँछ, प्लानिङ जुन चाहिँ टाउन प्लानिङहरू बनाउनु पर्ने त्यो चिजहरूले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले विधिहरू चाहिँ ऐन बनाउँदैछ। अब त्यो चिजहरूले पनि कसरी विधिमा लाने, विधिमा लगेर त्यसलाई चाहिँ कसरी गर्ने, त्यो चाहिँ अब प्लानिङ गर्नलाई पैसा चाहिँदैन, त्यहीँको जग्गा नै त्यहीँ नै प्लानिङ गरेर त्यहीँबाट पैसा झिकेर त्यहीँबाट गर्न सकिन्छ। त्यस्ता कामहरू धेरै छन् र त्यो अधिकारहरू हामीले बनाउँछौँ। र अब लगानी बोर्ड भन्ने मतलब लगानी प्राधिकरण हामी बनाउँदैछौँ। लगानी प्राधिकरण बनाइसकेपछि त्यसलाई चाहिँ अब के अरे विदेशी दात्री संस्थाहरू, विदेशी संस्थाहरूसँग पनि, विदेशी लगानीकर्ताहरूसँग पनि हामीले फ्रेन्डली हामीले त्यसलाई सुरक्षित दिने महसुस गर्ने, यो चाहिँ मैले लगानी गरेको गर्न सक्छ भन्ने कुरा चाहिँ जुन किसिमबाट आभास दिलाउनुपर्छ र पब्लिकमा पनि सबैसम्म चाहिँ हामी सुधारेर त्यसलाई अगाडि बढ्यो भने हामीले समृद्धिको बाटो पनि लगानीहरू पनि हामी गर्छौँ, सम्मेलन पनि गर्छौँ र त्यो लगानी बोर्ड बनाएर र हामी चाहिँ विशेष गरेर चाहिँ अब केन्द्रको जस्तो होइन, पहिलो नम्बरमा अनुभूति चाहिँ के भनेदेखि एउटा चाहिँ उसलाई चाहिँ के दिनु पऱ्यो भने म चाहिँ ढुक्कै छु, मलाई चाहिँ सरकारप्रति चाहिँ विश्वास दिलाउन पहिले विश्वासको वातावरण बनाउनुपर्छ र उसलाई चाहिँ के शान्ति सुरक्षाको पनि अनुभूति बनाउनुपर्छ।
भनेको लगानी सम्मेलनको तयारीमा पनि तपाईँहरू हुनुहुन्छ।
त्यो मात्र पब्लिकसँग भन्दा पनि गभर्मेन्टसँग चाहिँ टाइअप गर्ने, गभर्मेन्टसँग एग्रिमेन्ट गर्ने हो। पब्लिकसँग एग्रिमेन्ट गरेर त कसरी हुन्छ? पब्लिकसँग एग्रिमेन्ट गर्दाखेरि कसको इन्ट्रेस्ट होला, कसको के होला, त्यो भएर हाम्रो देशमा धेरै बिग्रिरहेको। त्यसलाई पब्लिक भन्दा पनि गभर्मेन्टसँग टाइप गरेर पब्लिकलाई के के दिने, के कसरी गर्ने, त्यो चाहिँ जग्गा लिँदाखेरि के के गर्ने, त्यो चाहिँ धेरै चिजहरू बनाउनु पर्नेछ। यो सुधारेन भने हामीले लगानीकर्ताहरू यहाँ आउँदैन। किन लगानीकर्ता आउँछ भन्दाखेरि उसलाई सबै चिजहरूको त्यो महसुस अनुभूति जबसम्म हुँदैन त्योसम्म लगानीकर्ताहरू आउन सक्दैन।
अब तपाईँले यति भनिरहँदा अहिले सुरक्षाको विषय उठ्यो।
हजुर,
सुरक्षाको विषय उठिरहँदाखेरि अब सङ्घीय संसदको पनि सदन चलिरहँदाखेरि खास गरी तपाईँहरूले गुनासो गरिराखेको दुईटा विषय, एउटा कर्मचारी समायोजनको कुरो, हुन त तपाईँहरूकै आफ्नै उसमा तीनवटा विधेयक दर्ता भएकोमा एउटा सुशासन सम्बन्धी, एउटा कर्मचारी सम्बन्धी ऐन सम्बन्धी, अर्को प्रदेशको नीति आयोगसँग सम्बन्धित तीनवटा विधेयक त संसदमा दर्ता छ। तर तपाईँहरूले दर्ता गरेर मात्रै भएन, तपाईँहरूले पारित गरेर भएन, केन्द्रले चाहिँ प्रहरी र कर्मचारी समायोजनको काम यो अधिवेशनबाट टुङ्ग्याउँछ भन्ने तपाईँहरूलाई अपेक्षा छ?
दर्ता भएपछि होइन, यो चाहिँ अब उहाँहरूसँग पनि हामीले छलफल गरिसकेका छौँ। उहाँहरूले पनि अब जसरी हुन्छ यो सार्वजनिक खरिद ऐन र चाहिँ कर्मचारीको चाहिँ उसमा ऐनमा चाहिँ हामी छिटै गर्छौँ, जे जे हुन्छ अब गर्नै पर्ने छ, नगरिकन चाहिँ अब हुँदैन भन्ने कुराहरू पनि अब हामीले छलफल गरिसकेका छौँ। त्यसले गर्दा केन्द्रले छिटै गर्छ त्यो, किनभने अहिले हाम्रो चाहिँ के अरे नेपाली कङ्ग्रेसको चाहिँ अब संसदीय दलको पनि मिटिङ भइरहेछ, भोलि पनि मिटिङ बसेर लगातार मिटिङ बसेर त्यसलाई चाहिँ छलफल गरेर अगाडि बढिसकेका छ। त्यो कारणले गर्दाखेरि केन्द्रले त्यस्तो अब चाहिँ हुँदैन भन्ने कुरा हामीले चाहिँ पक्का हुन्छ भन्ने कुरा हामीले चाहिँ लिएको छौँ, विश्वास लिएको छौँ।
केन्द्रसँगको सम्बन्धै राम्रो भइरहेछ।
राम्रो छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीयता हेर्ने दृष्टिकोणमा खास गरी विपक्षीहरूले आरोप लगाउँछन् नि, तपाईँ पनि संविधानको हस्ताक्षरकर्ता हुनुहुन्छ, तपाईँहरूले परिकल्पना गर्नुभएको संविधान आज कार्यान्वयन भएर यो चरणमा पुगेको छ, तपाईँ संविधानको हस्ताक्षरकर्ता, अहिले बागमती प्रदेशको मुख्यमन्त्री। अब कुनै दिन केपी शर्मा ओलीले भन्नुभएको थियो प्रदेश भनेको सङ्घको इकाइ हो, होइन, सार्वजनिक रूपमै बोल्नु भएको थियो। त्यसको उहाँकै पार्टीका नेता एवं गण्डकीका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले ठाडो प्रतिवाद गर्नुभएको थियो। आजको दिनमा सङ्घको मानसिकता हुन्छ नि, प्रदेशलाई हेर्ने दृष्टिकोण, त्यो सङ्कुचित मानसिकता छ या अलिकति फराकिलो भइसक्यो पाउनुभयो?
अनि यो चाहिँ के भन्दाखेरि अब उहाँहरूको मानसिकता भन्यो भने संविधानको कुरा हो। संविधानमा लेखिसकेपछि संविधान कसैले पनि उ गर्न मिल्दैन। संविधानको धाराहरूमा लेखेको छ, उल्लेख गरेको छ। संविधानको धारामा लेखेका चिजहरू कसैले भनेर र व्यक्तिगत रूपमा भनेर उ गरेर हुँदैन। त्यो चाहिँ संविधानमा हामीले चाहिँ एग्री गरे हो नि त, सबैले गरे हो नि त। एग्री गरिसकेपछि यो भन्ने अब यो चाहिँ के भन्दाखेरि अब कुन कुन प्रसङ्गवश कुन अर्थमा लगाएको हो, अब त्यो कतिखेर कुन बोली भने हुन्छ, कुन प्रसङ्ग गरे हुन्छ, त्यो प्रसङ्गको विषय हामीले ख्याल गर्नुपर्छ। त्यो प्रसङ्ग अनुसार जोडिएको कुरा हुनसक्छ, तर चाहिँ अब यसरी चाहिँ भनेको जस्तो त लाग्दैन। त प्रसङ्ग चाहिँ उठेको जुन प्रसङ्ग हुन्छ नि, एउटा कुरा गरिरहेको बेलामा अर्को कुरा गरेर हुन्छ। यो संहिताको बिन्दुमा पनि अर्को ढङ्गबाट भन्दाखेरि यस्तो चाहिँ कुरा गर्दाखेरि भन्नुभयो होला होइन, त्यो चाहिँ मैले चाहिँ याद गरेन। र त्यसले गर्दाखेरि अब यो चाहिँ संविधानमा लेखेको कुरा र कसैले संविधान भनेको त कसैले चाहिँ मैले गर्छु भने, किनभने हामी संविधान राजाको हातमा भयो भने राजासँग हामी चाहिँ लडाइँ गरेको हो। त्यसले गर्दाखेरि संविधान हातमा हुँदैन होइन, संविधान भनेको दस्तावेज छ, त्यही दस्तावेजले जे बोल्छ एग्री गरे भने सबैले त्यत्रो चाहिँ के दुई तिहाईभन्दा बढीले चाहिँ पास गरेको, सबैले एग्री गरेर पास गरेर गरेको संविधानलाई चाहिँ अब कसैले बर्खेला पनि जान सक्ने हैसियत कसैको पनि छैन। त्यो विकारको कुरा हो।
तर सङ्घको मानसिकता चाहिँ अलिकति सङ्कुचित छ जस्तो देखिन्छ नि बेला बेलामा,
अनि यो चाहिँ के भन्दाखेरि कार्यान्वयन गर्ने बेलामा ऊ गर्ने बेलामा यो दिँदा के हुन्छ, यो गर्ने बेलामा के हुन्छ भन्ने कुराहरू हुन्छ। अब किनभने धेरै देशहरूले सङ्घीयतामा जाँदाखेरि पनि कोही कोही देशहरूमा चाहिँ किनभने अब केन्द्रीकृत पनि गराएको छ, कोही कोही ऊहरू चाहिँ प्रदेशहरू कोहीलाई मात्रै चाहिँ अब उसलाई स्वच्छ दिएको छ भनेपछि अब त्यो चाहिँ हुन्छ। त्यो किनभने हामी चाहिँ हाम्रो देशमा चाहिँ किनभने पहिलाको चाहिँ पुरातन विचारहरू पनि हुन्छ, त्यो हरूले पनि अब पहिला चाहिँ चलाइरहेको कुराहरूमा हुन्छ, मेरो अधिकार खोस्यो कि भन्ने कुराहरू होला। तर चाहिँ अधिकार भनेर संविधानमा हामीले जे लेखाएको छ संविधान हो, संविधान नै हाम्रो चाहिँ सबै कानुन नै जम्मै संविधानले चाहिँ गर्ने कुराहरूमा कसैले चाहिँ यो संविधानमा चाहिँ लेखा छैन, संविधान बाहिर कोही छैन।
संविधानभन्दा माथि कोही छैन।
त्यसले गर्दाखेरि संविधान नै सर्वोपरि हो। संविधानले जे बोलेको छ, जे लेखा छ, जे परिकल्पना गरेछ, त्यो मर्म र भावना चाहिँ संविधानलाई चाहिँ हामीले चाहिँ उ गर्ने हो। त्यसले विवाद भयो भने संविधानमा हेर्ने हो, र जे कुरा ऐन कानुनहरूमा विवाद पर्यो अरू कुराहरू भने संविधानमा लेख्ने हो, संविधान भएको कुरा गर्ने हो। संविधानभन्दा बाहिर चाहिँ कोही पनि माथि छैन। त्यसले गर्दा संविधानको विषयमा चाहिँ हामीले बहस गर्ने हो, त्योभन्दा बाहिर बहस गर्नु पनि उपयुक्त पनि हुँदैन।
त्यति भनिरहँदाखेरि अब कङ्ग्रेस र एमाले बीच असार 17 गते 7 बुँदे समझदारी भयो। त्यो समझदारीको बुँदा नम्बर 2 मा भनिएको छ संविधान संशोधन। र यसअघि नै बागमती प्रदेश कङ्ग्रेस एमालेको न्यूनतम साझा कार्यक्रम ल्याउँदाखेरि तपाईँहरूले उल्लेख गर्नुभएको छ संविधान संशोधनमा सङ्घलाई सहयोग गर्ने। अब आजको दिनमा आइपुग्दा संविधानको हस्ताक्षरकर्तादेखि बागमती प्रदेशको नेतृत्वकर्तासम्म हुँदा तपाईँले देख्नुभएको, तपाईँले हस्ताक्षर गरेको संविधानमा कहाँ कहाँ संशोधन गर्नुपर्ने आवश्यकता देखिया रहेछ, तपाईँलाई के लाग्छ?
संविधान चाहिँ सबैको र जनता पनि सबै पार्टीहरू पनि संविधान अलिक भड्के, संविधानमा चाहिँ जुन चाहिँ चुनाव निर्वाचन प्रक्रिया चाहिँ निर्वाचन प्रणाली चाहिँ अलिकति भद्दा भयो, निर्वाचन भड्किलो भयो, महँगो भयो र यो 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 परिस्थिति गऱ्यो भने अलि राम्रो पनि भएन भन्ने कुरा छ।
भड्किलो भयो, महँगो भयो,
त्यसलाई चाहिँ संविधानमा र के अरे निर्वाचनको चाहिँ सिस्टमलाई चाहिँ निर्वाचनलाई चाहिँ कसरी गर्ने भन्ने कुरा नै छ। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ सबैको जनचासो पनि छ। संविधानमा नि त्यसलाई अलिकति त्यसलाई चाहिँ अब संशोधन गर्नुपर्ने हो कि भन्ने कुरा छ। त्यसले गर्दाखेरि हामीले पनि त्यो विषयमा महसुस गरेकै हो। त्यो विषयमा सबै सर्वसाधारणदेखि लिएर सबैले पार्टीहरू सबै एज ए होल पार्टीहरूले पनि त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि त्यो संशोधन हुनको लागि चाहिँ अरू सबै चाहिँ तत्पर जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अब यो संविधान जहिले नफेर्ने पनि होइन। संविधान चाहिँ बेला बखतमा र यो सिचुएसन अनुसार यो चाहिँ अब समयको चाहिँ उल्लेख अनुसार जुन जुन समय समय बग्दै जान्छ त्यसले चाहिँ अब 10-10 वर्ष 10-15 वर्षमा गर्नु सक्न सक्छ।
10 वर्षमा त पुनरावलोकनको कुरै छ।
त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ ऊ भएर दुईटा ठुला दलहरूको बिचमा छलफल भएको हुनुपर्छ र हामीले चाहिँ त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्योभन्दा बाहेक निर्वाचन प्रणालीभन्दा बाहेक खास गरी तीन तहको सरकारको अधिकार बाँडफाँडको विषयमा चाहिँ तपाईँले त्यहाँ बिचको सरकार अर्थात् प्रदेश सरकारको नेतृत्व गरिरहँदाखेरि त्यो समस्या देखिएको समस्या र संविधानमा भएको शब्दहरूको कारण अवरोध भएको पाउनुभयो कहीँ?
अरू अनि त्यो संविधानको बिचमा चाहिँ छलफल, संविधानको चाहिँ उसमा छलफल भइरहेछ र विज्ञहरूले पनि कोही कोही कुराहरूमा चाहिँ के भन्दाखेरि आकार इकार यो जुन र वा ला समदमा कमा यसमा पनि अलिक फरक हुँदछ। त्यसले भन्नु खोजेको भाव चाहिँ अर्कोतिर, तर चाहिँ हामी अर्कोतिर कारण अर्कोतिर हुन्छ।
कार्यान्वयन अर्कोतिर।
त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि कुनै कुनै ठाउँहरूमा त्यस्ता छन् कि अब यो वा र ल त्यसमा पनि फरक भएको छ। त्यो चिजहरूले यसलाई संविधानमा लेखेको कुराहरू कार्यान्वयन गर्दाखेरि अब त्यसको भावना र मर्म विपरीत पनि गयो कि कोही कोही दिन त्यसरी नै गयो कि भन्ने कुरा छ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि अब अध्ययन गरेर अनुसन्धान गरेर हामीले कानुन बनाउँदाखेरि अब अध्ययन अनुसन्धान महत्त्वपूर्ण कुरा रहेछ। कानुन बनाउँदाखेरि संविधान बनाउँदाखेरि पनि सबभन्दा रिसर्च चाहिँ महत्त्वपूर्ण कुरा हो। रिसर्च चाहिँ हाम्रो जीवनमा आइपर्ने र त्यो कसरी गर्ने भन्ने कुरा, डेभलपमेन्टको पनि कसरी गर्ने भन्ने कुरा रिसर्चबाट मात्र पत्ता लगाउने कुरा। रिसर्च चाहिँ महत्त्वपूर्ण कुरो हुनुपर्छ। हामीले चाहिँ कुनै एकुरेन्समा एउटा घटनामा हामीले गरेको कारणले गर्दाखेरि यो चिजहरूलाई हामीले परिकल्पना जुन गरेको छ त्यो परिकल्पना अगाडि पछाडि अब यता उत्तर दक्षिण जब सब हेर्नु पर्ने नि, त्यो नहेरिकन गर्दाखेरि केही केही कुराहरू चाहिँ त्यो चाहिँ अब एउटा साझा पनि भयो, एउटालाई मात्र सोध्नु भएन, सबैको मिश्रण गर्दाखेरि त्यो अवस्था पनि पुगेको छ। त्यसलाई कोही कोही चाहिँ संशोधन गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
अब अन्तिममा चाहिँ जस्तो प्रदेशसँगको नागरिकको सम्बन्धको विषयलाई लिएर विभिन्न खाले टीका टिप्पणी तपाईँले सुनिरहनु भएको छ।
हजुर,
कोही प्रदेशको संरचना आवश्यकै छैन, खारेज गरिदिउँ पनि भन्छन्, होइन? संसदको चौथो ठुलो दलले त प्रदेश संरचना नमान्ने भनिसक्यो। अब कोही भन्छन् प्रदेशसँग नागरिकको सम्बन्ध अहिले निकै बढिरहेको छ। पछिल्लो एउटा अध्ययनले पनि के भन्छ भने प्रदेशसँग नागरिकको विश्वास बढ्दो क्रममा छ। अब यस्तोमा चाहिँ खास गरी प्रदेश संरचनालाई लिएर र प्रदेश सरकारको काम कारबाहीलाई लिएर जुन असन्तुष्टि देखिन्छ नि, अनि प्रदेश सरकारहरूले चाहिँ अधिकांश प्रदेश सरकारहरूले एउटा कर्मचारीको विषयलाई अर्को कानुनको विषयलाई देखाएर उम्कने गरेका छन् भन्ने आरोप पनि लाग्छ। अब तपाईँ प्रदेशको नेतृत्व गरिरहँदाखेरि तपाईँले हेर्दाखेरि प्रदेश सरकार र नागरिक बीचको सम्बन्ध अहिले पछिल्लो चरणमा बागमती प्रदेश र बागमतीका जनता बीचको सम्बन्ध त्यो चाहिँ कस्तो पाउनु भएको छ?
यो चाहिँ के भन्दाखेरि अब यो प्रदेश अब कसैले चाहिँ अब यो प्रदेश नचाहिने नै रहेछ, स्थानीय तहले पनि त्यो लाग्न सक्छ। स्थानीय तहले हामीले त्यो चाहिँ बजेट चाहिँ हामीले आएर भने हामी चलाउँला भन्ने कुरा नहुन सक्छ। र चाहिँ यो सबभन्दा मूल कुरा चाहिँ मूलभूत कुरा चाहिँ सबैले के बुझ्नुपर्छ भन्दाखेरि यो अब प्रदेश सरकार भनेको के हो र सङ्घीयता भनेको के हो भने सङ्घीयताको मर्म पहिलो नम्बरमा बुझ्नु पर्यो। सङ्घीयता जबसम्म नबुझेसम्म, सङ्घीयताको विषय नबुझेपछि त यो नभए स्थानीय मात्रै भए हुन्छ भन्ने कुरा हुन्छ। सङ्घीयताको मूल मर्म नै चाहिँ यो चाहिँ के अरे पहुँच नपुगेलाई पहुँच पुर्याउने हो।
प्रदेश संरचना हो।
र यो चाहिँ प्रदेश सरकार भनेको चाहिँ डेलिभरी गर्ने हो, डेलिभरी दिने हो। डेलिभरी दिँदाखेरि कानुनी समस्याहरू यो चाहिँ पहिलो चरणमा भयो। र इच्छा आकाङ्क्षाहरू धेरै छन्। इच्छा आकाङ्क्षा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले सिस्टममा ढाल्नुपर्ने हो। सिस्टममा हामीले ढाल्न सकेनौँ र त्यो कारणले गर्दाखेरि अब के अरे यो चाहिँ के अरे उसमा पब्लिकमा चाहिँ यो चाहिँ नभए पनि हुने रहेछ कि क्या भन्ने कुरा। तर बिस्तारै बिस्तारै अब जुन चाहिँ केन्द्र सरकारले नहेरेका सडकहरू, केन्द्र सरकारले नपुगेका पुलहरू, केन्द्र सरकारसँग नजोडिएका चाहिँ कृषिका महत्त्वहरू, शिक्षामा सुधार, स्वास्थ्यमा सुधार, त्यो भएपछि बल्ल महसुस गर्दा सुधार गर्नलाई त समय लाग्छ नि। त्यो समयकोले जब केन्द्रले गर्दाखेरि र अहिले गर्दाखेरि त फरक ढङ्गबाट देखियो, बल्ल देखिएपछि इच्छा आकाङ्क्षा त धेरै नै छ, तर त्यो सबै नपुगे पनि हामीसँग सबै चिज हुनु पऱ्यो नि। हामीसँग आर्थिक हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो र हामी सबै चाहिँ के अरे अब राजनीतिक हिसाबले पनि हामी सबै ऊ हुनु पऱ्यो। सबै चिजहरू जबसम्म नभएसम्म त त्यो चाहिँ महसुस नहुँदो रहेछ। तर बिस्तारै बिस्तारै अनुभूति भएको छ। अब प्रदेश सरकारका चाहिँ जति पनि चाहिँ के अरे यो चाहिँ स्वास्थ्यमा सुधार भएको छ, तपाईँले हेर्नुहोस् स्वास्थ्यमा सुधार भएको छ, कृषिमा सुधार भएको छ, डाइरेक्ट चाहिँ कृषिमा चाहिँ अनुदानहरू पाएको छ। त केन्द्रमा भएको बेलामा कहाँ अनुदान, पहिले पनि केन्द्रबाट खर्च भएको थियो नि, तर देशैभरि भनेर कसरी कसरी भन्ने कुरा थिएन। त अहिले चाहिँ किनभने त्यहाँ चाहिँ के गरिरहेछ, बागमती प्रदेशले के गरिरहेछ भन्ने कुरा सोचेन। पैसा त त्यही हो नि, काम त त्यही हो नि, केन्द्रले दिएको पैसा नै हो, के ऊ नै हो, तर चाहिँ नजिक पुगेको छ। नजिक पुगेर अहिले वृद्धि दर पनि अलि राम्रै भएको छ, किनभने मान्छेले महसुस भएको छ बल्ल बल्ल चाहिँ, किनभने यसलाई ट्याम भएको छ, भएको छ।
बागमती प्रदेशभित्र सरकारको महसुस जनताले गरेका छन्,
किनभने हिजो सडकहरू बनाएको थिएन, कति कैयौँ सडकहरू चाहिँ अब के अरे महत्त्वपूर्ण सडकहरू पनि बन्न सकेको थिएन, केन्द्रले बनाउन नसकेकै हो नि, नसके पनि अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ गाउँ गाउँमा बनाइसकेपछि अन्त ओहो प्रदेश सरकार चाहिँदो रहेछ, प्रदेश सरकारले गरेको। जब प्रदेश सरकारले चाहिँ के अरे गरेको महसुस चाहिँ बिस्तारै थाहा पाउँछ। यो त अहिले तुरुन्तै चाहिँ हामीले चाहिँ पाउने कुरा होइन नि, तुरन्त बिस्तारै थाहा पाइसकेपछि स्वास्थ्यमा सुधार, शिक्षामा सुधार, हरेक क्षेत्रमा चाहिँ सुधार सुधार हुँदै गएपछि चाहिँ त्यतिखेर बल्ल महसुस हुन्छ कि अब चाहिँ यो चाहिँ प्रदेश सरकार चाहिँदो रहेछ भन्ने कुरा हुन्छ। र जहाँनिरसम्म महँगो भयो भनेको र महँगो चाहिँ भएको रहन्छ। मैले हेरेँ महँगो कति भएको छ हाम्रो अब केन्द्रमा तपाईँ चालु र चाहिँ के अरे विकास खर्चमा हुन्छ नि, र पुँजीगत खर्चमा कति भएको छ भन्ने कुरा, पुँजी खर्च गर्दा यति छ नि होइन, चालुमै जम्मै गइरहेछ र उसमै चाहिँ के अरे गरिरहेछ, हाम्रो स्रोतले उसम्म पुगिरहेको छैन र केन्द्रले पनि त्यहाँ दिने हो, त्यसले गर्दा अहिले यसपालि घटाएको छ। अब घटाएपछि झन् अब प्रदेशमा किनभने बढाउँदै जानुपर्ने, जुन जुन चिजहरू बढाउँदै जानु पऱ्यो, अब घटाउँदै गएपछि त अब समस्या त आउँछ नि, समस्या आए पनि त्यसलाई निराकरण गरेर पहिला समपूरक भन्ने थियो, हामी समपूरक चाहिँ तिनवटा चाहिँ सडकहरू अथवा तिनवटा चाहिँ ठुला ठुला योजनाहरू दिने गर्थ्यौँ।
झन् समस्या आउँछ।
1 अरबको चाहिँ हामीले चाहिँ अनुमान 50-50 गरेर चाहिँ गर्ने थियौँ। अहिले एकैचोटि गरेर 30मा झार्यौँ, 1 अरबको 30मा झाऱ्यो चाहिँ 15-15, अब 15-15 अब बन्दैन भन्ने कुरा हामीले भने। अब यो त यसरी योजना बन्यो भने कसरी योजना सम्पन्न हुनसक्छ, अब यो चिज हुन सक्दैन पनि हामीले भनिरहेको छौँ। तर उहाँहरूले डिसिसन गरिसकेको छ, केन्द्रबाट डिसिसन गरिरहेको छ। डिसिसन गरिसकेपछि हामीले नमान्ने कुरा त भएन, तैपनि यसलाई चाहिँ हामीले चाहिँ यसले चाहिँ विकासको चाहिँ मोडेलहरू देख्दैन। किनभने अब 30 करोड हालेर 15-15 करोड 30 हालेर 30 करोड भने त अब अहिले त कति 4-5 किलोमिटर बाटो बन्ने हो, एउटा पुल बन्ने हो होइन, अन्त ठुलो भयो भने पुल एउटा बन्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति असम्भव छ। हामीले चाहिँ यो चाहिँ 1 अरब जति भयो भने त्यसले चाहिँ ठाउँ ठाउँमा गर्दै गयो भने त्यसलाई चाहिँ कुन मोडेल बनाउँदै गर्ने, चक्रपथ बनाउने, अर्को अर्को बनाउने, त्यो चाहिँ राष्ट्रिय महत्त्वको रूपमा र प्रदेशको महत्त्वको रूपमा चाहिँ हामीले बनाउनुपर्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हो। अब त्यो अलिकति त्यसमा चाहिँ अलिकति त्यो बिचमा अलिकति कन्टेस्ट भएको छ, त्यो अब त्यसलाई कसरी गर्ने, समाधान गर्ने त्यो जान छलफल छ।
तपाईँहरू छलफलमा हुनुहुन्छ। तपाईँ बागमती प्रदेशको नेतृत्व गरिरहनु भएको छ। अब तपाईँ यहाँ अन्तर्वार्ता दिन आउँदै गर्दा यो जुन टोपी लगाउनु भएको छ, यो टोपीको अर्थ छ खास गरी बागमती प्रदेश कुनै बेला माओवादीले तामसालिङ राज्य भनेर घोषणा गरेको प्रदेश हो। बागमती प्रदेशमा मुख्यमन्त्रीको रूपमा तामाङ समुदायबाट पहिलो व्यक्ति तपाईँ हुनुहुन्छ।
हजुर,
अब लोसार मनाएर आइरहनु भएको छ। बागमती प्रदेश सरकारको नेतृत्वमै तपाईँ हुँदाखेरि तामाङ समुदायको उत्थानका लागि, अधिकारका लागि र त्यो समुदायलाई राष्ट्रिय राजनीतिमा वा समाजका विभिन्न अङ्गमा निर्णायक ठाउँमा पुर्याउनका लागि के भूमिका खेलिरहनु भएको छ?
सर्वप्रथम त म नेपाली कङ्ग्रेस पार्टीका सभापति लगायत नेताजीहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो चाहिँ पहिलो नेपाली काङ्ग्रेसले नबोले पनि काम गर्ने चाहिँ परम्परा छ। त्यो जुन चाहिँ नेपाली काङ्ग्रेसले पहिलो चाहिँ रूपमा मलाई चाहिँ बागमती प्रदेश सरकारको प्रमुख बनाएको छ, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। सभापतिज्यू र लगायत सम्पूर्ण चाहिँ नेतागणहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र मुख्य कुरा चाहिँ त्यहाँ चाहिँ म गइसकेपछि, प्रदेश सरकारमा गइसकेपछि हामीले भाषा ऐनलाई जुन संविधानको धारा 32 मा उल्लेख भएअनुसार ऐन बनायौँ। सरकारी कामकाजको भाषा बहुसङ्ख्यक जातिहरूको र धर्महरूको संस्कृति बचाउनको लागि पनि एउटा भाषा ऐन बनाउनुपर्छ भन्ने जुन उल्लेखित थियो, भाषा ऐन बनायो। ऐन बनाएर पनि कार्यान्वयनको पक्षमा गइसकेको छ। कार्यान्वयनमा पक्षमा गएर अहिले मात्र भर्खर चाहिँ म चाहिँ अस्ति क्याबिनेटबाट कार्यान्वयनमा गइसकेको छ। ऐन बनाइसके पनि हामीले इन्टरप्रेटेडहरू गर्ने, भाषा त तुरन्त त बुझ्दैन र भाषा चाहिँ हामीले धेरै जनसङ्ख्याले बोल्ने तामाङ भाषा र नेपाल भाषा, नेवार भाषा चाहिँ हामीले संविधानमा उल्लेख गर्नुसार हामीले ऐन बनाएर पनि अहिले कार्यान्वयन पक्षमा गएको छ।
प्रदेशको कामकाजको भाषा बनेको छ।
एक एक करोड चाहिँ हामीले बजेट पनि छुट्याइसकेको छ। यसलाई लिपिबद्ध रूपमा र अरूले पनि भाषा जान्नको लागि र पढ्नको लागि त्यो लिपिहरू बनाउन उ गर्नको लागि प्रशिक्षण दिनको लागि पनि हामीले 1 करोड बजेट पनि छुट्याएको छ। त्यो बजेट कार्यान्वयन गर्ने गयो र अरू अरू चाहिँ उसमा बोर्डमा, साइन बोर्डमा सबै चाहिँ तिनै भाषा, नेपाली भाषा, नेपाल भाषा, तामाङ भाषा, तिनै भाषाको चाहिँ साइन बोर्डदेखि लेटर प्याड सबै बन्ने छ। त्यो सबै कार्यान्वयन पक्षमा गएको छ। र यो टोपी लाउनु चाहिँ सबभन्दा सांस्कृतिक महत्त्व पनि छ, एउटा पहिचान पनि हो र हरेक हामीले भाषा र भेषा र सबै अब पहिचान छुट्टै छ। तामाङको एउटा भाषा मात्रै भन के अरे भाषा पनि छुट्टै किसिमको छ र बाजा पनि छुट्टै छ, संस्कृति पनि छुट्टै छ, लामा तम्बाहरू छुट्टै छ र प्रकृति छुट्टै छ र प्रकृतिसँग गाँसेका बोम्बो भन्ने हुन्छ झाँक्री र बोम्बोहरू चाहिँ यो देवी देवताहरू सबैलाई चाहिँ गर्न सक्ने र शक्ति पनि, शक्तिपीठहरू पनि हामी गर्न सक्ने बोम्बो सांस्कृतिक रूपमा ऊ बोम्बोहरू पनि छ।
संस्कृति
र अर्को अझै लामाहरू चाहिँ यो बर्सातमा जुन चाहिँ के अरे असिनालाई पनि अन्त ठाउँमा पठाउन सक्ने र पानी पनि पार्न सक्ने त्यस्ता विधि भएको एउटा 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 अचम्मको चाहिँ संस्कृति छ, एउटा अद्भुत शक्ति भएका, यस्तो ज्ञान भएको, ज्ञानको कुञ्जा भएको शक्ति छ।
अद्भुत
डुलो गएर ड्रागन वर्ष गएर हामी चाहिँ अहिले चाहिँ अब यो चाहिँ अहिले चाहिँ सर्पवर्ग भन्छ, हामीले चाहिँ ब्रुल भन्छ, ब्रुल हुन्छ, यो चाहिँ सर्पवर्गको रूपमा हामीले मान्छ र मुलो पनि भन्छ।
12वटा वर्गमध्येको एउटा वर्ग।
र यो मुलोको चाहिँ अवसरमा सबै नेपालीहरूलाई सबैको समृद्धि र राजनीतिक र हरेक सुस्वास्थ्य र शिक्षा सबैमा चाहिँ सबै समृद्धि होस्, सुस्वास्थ्य सबैमा होस् भनेर मैले शुभकामना पनि दिएँ। भर्खर म प्रमुख अतिथि नै भएको, यो तामाङको छोरा गाउँमा जन्मेको र आज चाहिँ के सांस्कृतिक उसमा यो चाहिँ प्रधानमन्त्री अथवा चाहिँ ठुला चाहिँ उसले गरेको नै हो नि पहिलादेखि चाहिँ के अरे राष्ट्रपति सहभागी कार्यक्रममा म आज प्रमुख अतिथि भएर चाहिँ मलाई गर्व पनि लागेको छ र यो चाहिँ अनुभूति रूपमा चाहिँ आज भएको छ र यो चाहिँ एउटा तामाङ कम्युनिटीको एउटा म मुख्यमन्त्री भएँ र चाहिँ यो हुनलाई पनि र पार्टीका नेताहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
प्रधानमन्त्री राष्ट्रपति सहभागी हुने कार्यक्रममा तपाईँ प्रमुख अतिथि हुनुभयो आज।
विशेष गरेर सभापतिज्यूलाई म आदरणीय सभापतिज्यूलाई म आग्रह गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यो लोछारले सबैको उन्नति होस्, प्रगति होस् भनेर शुभकामना दिन चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद ल तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा। उहाँसँग हामीले बागमती प्रदेश सभामा बागमती प्रदेश सरकारले कस्तो विदेश दिँदैछ र समग्रमा बागमती प्रदेश सरकारले विकास र जनतासँग जोडिने गरी के के काम गरिराखेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।